नेपाली कङ्ग्रेसका सांसद हृदयराम थानीले अस्ति एउटा अन्तर्वार्तामा भन्नुभएछ, हिजो भ्रष्टाचारको डिल नेपालमै हुन्थ्यो, अब सिङ्गापुर र अमेरिकामा हुन थाल्यो। पूर्व मन्त्री हुनुहुन्छ, सम्मानित नेता हुनुहुन्छ, सुर्खेतबाट निर्वाचित, राज्य व्यवस्था समितिका पूर्व सभापति पनि हुनुहुन्छ। उहाँले नजिकबाटै देखेरै, बुझेरै, भोगेरै त बोल्नुभएको होला नि। भ्रष्टाचारका डिल पहिला नेपालमै हुन्थे, अब सिङ्गापुर र अमेरिकामा हुन थाले। सभामुख महोदय, यो दाबीलाई पुष्टि गर्ने गरेर ठ्याक्कै 2 महिना अगाडि डिसेम्बर 19 अथवा नेपाली मिति अनुसार पुस 4 गते संयुक्त राज्य अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसको अपराध महाशाखाले एउटा प्रतिवेदन चाहिँ सार्वजनिक गरेको छ। वाइट बडी काण्डसँग सम्बन्धित इलिनोई राज्य, अमेरिकाको इलिनोई राज्यमा दर्ता भएको एएआर कम्पनीले
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
करिब 55 मिलियन डलर, नेपाली रुपियाँ अनुसार 750 करोड जरिवाना तिर्नुपर्ने भनेर चाहिँ उसले एउटा फैसला सुनाएको छ। र त्यो के का लागि? दक्षिण अफ्रिका र नेपालका नेताहरू र कर्मचारीहरूका लागि चाहिँ घुस खुवाउनको लागि सर्टेन एयरलाइन्ससँग सम्बन्धित डिलहरू गरेर करिब 24 मिलियन डलर उसले अवाञ्छित लाभ लिएको भनेर त्यसरी जरिवाना तिराइएको छ। अब यसको सविस्तार म यहाँ व्याख्या गर्न समय रहेन, तर सन् 2016, सन् 2017, सन् 2018 रहेका त्यति बेलाका प्रधानमन्त्री को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका पर्यटन मन्त्रीहरू को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका अर्थमन्त्रीहरू को को हुन् हामीलाई थाहा छ। अब त्यति बेला उहाँहरूले हस्ताक्षर गरेर भुक्तानी दिइएको 21 करोड 63 लाख डलर आयरल्यान्डको 1 डलरवाला नक्कली कम्पनीमा पठाइएको छ र त्यहाँबाट दुबई, सिङ्गापुर, हङकङ र अमेरिकामा करिब करिब आजको मूल्यअनुसार 55 करोड रुपियाँ चाहिँ भुक्तानी भएको छ।
मान्य सदस्य, समय सकियो।
त्यसरी हाक्काहाक्की भ्रष्टाचार गर्ने नेताहरू म ठम ठम रवाफका साथ हिँडेको आज पनि देखिरहेको छु। किन भनेर सोच्दाखेरि जम्मै सेल कम्पनीमा राखिएको हुनाले म टुङ्ग्याएँ सभामुख महोदय।
मान्य सदस्य, समय सकियो।
अब जाँचबुझ आयोग ऐन मैले अघि पनि अस्ति पनि भनेको थिएँ, चिरस्थायी माग छ। सम्पत्ति शुद्धिकरण लगायत सम्पत्ति छानबिन नगर्ने हो भने त्यो पेपर ट्रेल नदेखिने गरेर गरिएको भ्रष्टाचार टुङ्गो लाग्नेवाला छैन।
मान्य सदस्य, मैले रातो बत्ती बालेँ।
यतातिर सबै सरकारको ध्यान आकृष्ट गरेर यसको सविस्तार म बाहिर गर्नेछु। धन्यवाद।
हाम्रो पार्टीले अस्ति भर्खरै पनि यो संसदमा विषय प्रवेश गराएको छ। हाम्रो महामन्त्री धवल शमशेर राणाले धर्मान्तरणमा युएसएडले जुन खर्च गरिराखेको छ त्यो विषयमा प्रश्न उठाउनु भएको छ। म फेरि नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, यो सुनेर छोड्ने विषय होइन, यो गम्भीर विषय हो। धेरै अगाडिदेखि कुरा त आएकै थियो कि नेपालमा धर्मनिरपेक्ष कायम गर्नको लागि, संविधानमा धर्मनिरपेक्ष राज्य लेख्नको लागि ठुलो पैसाको चलखेल भएको थियो र पार्टी नेताहरू बिक्री भए भनेर बजारमा कुराहरू हुन्थ्यो, तर त्यसको कुनै प्रमाण थिएन। तर पछिल्लो समय केही महिना अगाडि, केही समय अगाडि कि अमेरिकाकै एक सांसदले कि त्यहाँ ब्रायन मार्क्स जो चाहिँ नि त्यहाँको विदेश मामिला समितिका सभापति पनि हुनुहुन्छ, उनी रिपब्लिकन पार्टीबाट प्रतिनिधित्व गर्छन्, उनले भने कि नेपालमा नास्तिकता प्रवर्धन गर्नको लागि 5 मिलियन डलर खर्च भएको छ भनेर। हामीले विभिन्न ठाउँमा प्रश्नहरू उठायौँ र त्यो विषयमा कुराहरू भइराखेको थियो, त्यसलाई गम्भीर रूपमा लिएका थियौँ र हाम्रो पार्टीले अमेरिकी दूतावाससँग पनि यस विषयमा जिज्ञासा राखेको थियो।
अहिले पनि सुन्नमा आइराखेको छ, ठेक्काहरू भइराखेका छन्, या रकम भुक्तानीका कुरा चलिराखेका छन्। हरेक ठेक्कामा सेटिङका समाचारहरू दिनदिनै मिडियाहरूमा आइराखेको छ। यस बारेमा संसदलाई जवाफ दिनु पर्दैन? ओठे जवाफले पुग्छ, प्रति प्रश्नले पुग्छ। सरकार उत्तरदायी र जवाफदेही हुनु पर्दैन। संसदमा उठेका प्रश्नहरूलाई प्रति प्रश्न दिएर सन्तोष मिल्छ? सन्तोष त मिल्ला, समाधान त हुँदैन सभामुख महोदय। त्यसकारण अहिले सरकार प्रश्न गर्यो, प्रति प्रश्न गर्छ, अनि यो किन भएन भन्दा हिजो किन भएन भनेर प्रश्न गर्छ, फेरि फेरि अर्को प्रश्न गर्छ। यसलाई भन्छन् जवाफदेहिता, यसलाई भन्छन् जिम्मेवारी बोध। अनि यही कुरा प्रधानमन्त्रीजीको यही शैली अब संसदमा यहाँ मान्यज्यूहरूले समेत फलो गरिराखेको पाउँदा झन् आश्चर्य लाग्छ। कम्तीमा पनि जनताका समस्याहरूको बारेमा प्रतिपक्षले उठायो भने पनि त्यसमा समर्थनै गर्नको लागि केही अप्ठ्याराहरू भयो भने विरोध गर्ने काम त नगरौँ। समर्थन गर्न यहाँका सीमा होलान्, सत्तापक्षका मान्यज्यूहरूलाई दलगत अनुशासनका विषयहरू होलान्, तर विरोध नै गर्नुपर्ने जरुरी त छैन, विरोध नै गर्नुपर्ने व्हिप नै जारी त भएको छैन होला। म यसतर्फ चाहिँ विनम्रतापूर्वक यो कुरा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले सुशासनका बारेमा यहाँ जे जतिहरू कुरा उठिराखेका छन्, यो हिजो किन भएन, अस्ति किन भएन भन्दा यो बेला भएन भन्ने कुरा यस कारणले भएन भनेर जवाफ दिने कि सरकारले फेरि उही पहिलेतिर फर्काउने अनि तपाईँको बारेमा के गर्ने भनेर फर्काउने? प्रतिपक्षी नेताले त भन्नुभयो त, यता नफर्काउनुहोस्, यहाँ पनि केही छ भने त्यो पनि हेर्नुहोस् र भेदभाव नगर्नुहोस्, यति त हो भनिराखेको कुरा। गर्नुहुन्न भने पनि छैन, नगर्नुहोस् भनेको पनि छैन। अनि तपाईँहरू सौदाबाजी गर्ने यसमा, यो सौदाबाजी नभएर के हो? जहाँ सुशासनको प्रश्न उठ्छ अनि तपाईँ कतैतिर फर्काइहाल्नुहुन्छ, कसैतिर सोझाइहाल्नुहुन्छ। यो मुलुकलाई सुशासनको बाटोमा डोर्याउने यो प्रवृत्ति होइन। यसरी मुलुक सुशासनको बाटोमा अगाडि बढ्दैन सभामुख महोदय।